नमस्कार, बिहान 7 बजेको शुक्ला गण्डकी समाचारमा यहाँलाई स्वागत छ। म राजन उपाध्याय। तपाईँ हामीलाई 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि विश्वभर एकैसाथ सुन्न सक्नुहुनेछ। अब समाचार सुन्नुहोस्। सुन तस्करीमा संलग्न विदेशीलाई नेपाली नागरिकता जारी गर्ने अघिल्लो दिन जिल्ला प्रशासन कार्यालय काभ्रेले नागरिकता फाँटका प्रशासकीय अधिकृतलाई हटाएर अनुकूल कर्मचारीलाई नयाँ नागरिकता जारी गर्ने जिम्मा दिएको भेटिएको छ। त्यसरी पठाइएका कर्मचारी मार्फत नै प्रशासनले सुन तस्करलाई वंशजका आधारमा नागरिकता दिएको अनुसन्धानबाट खुलेको हो। काभ्रे प्रशासनले 2074 पुस 19मा नागरिकता फाँट हेर्ने प्रमुख प्रशासकीय अधिकृत सीताराम थापालाई नयाँ नागरिकता जारी र राहदानी सम्बन्धी कामबाट हटाएर झपैराज खरेललाई पठाएको पाइएको हो। त्यसको भोलिपल्टै खरेलले तस्करीमा संलग्न दुई विदेशीलाई फर्जी विवरणका आधारमा नागरिकता प्रमाणपत्र दिनुभएको हो। त्यसबेला प्रमुख जिल्ला अधिकारी शिवप्रसाद सिंह खडा हुनुहुन्थ्यो। त्यसअघि खरेल विदामा रहेको पनि खुलेको छ। विदामा रहेकै बेला सुन तस्करीमा संलग्न गिरोहसँग खरेलको साँठगाँठ भएको हुन सक्ने सुन तस्करी प्रकरणको अनुसन्धानमा संलग्न एक अधिकारी बताउँछन्। प्रमुख जिल्ला अधिकारी सिंह खडाले नै थापालाई हटाएर खरेललाई नागरिकता फाँट र राहदानी सम्बन्धी जिम्मा दिनुभएको थियो। भोलिपल्ट पुस 20मा तिब्बती मूलका बेल्जियम नागरिक दावा छेरिङ र अर्का एक चिनिया तस्करलाई वंशजका आधारमा नागरिकता जारी भएको थियो। खरेल हाल सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकामा सूचना तथा गुनासो सुन्ने अधिकारी अधिकृत सातौं तहका रूपमा कार्यरत हुनुहुन्छ। तस्करलाई नागरिकता दिने सेटिङमा काभ्रेकै तत्कालीन नासु हाल यातायात कार्यालय काठमाडौँ ठूलो भर्याङमा अधिकृत छैटौं तह कार्यरत रामचन्द्र अर्याल पनि जोडिनु भएको छ। नागरिकता प्रतिलिपि फाँटका अर्याललाई नागरिकता जारी गर्ने फाँटमा खरेलसँग लगिएको थियो। फर्जी विवरणका आधारमा बनाइएका दुवै नागरिकता विवरण नासु अर्यालले नै कम्प्युटर प्रणालीमा इन्ट्री गराउनु भएको थियो। सर्वोच्च अदालतको आदेशबाट शुक्रबार दोस्रो पटक कोशी प्रदेशको मुख्यमन्त्री नियुक्त हुनुभएका हिक्मत कुमार कार्कीले विश्वास मत पाउलान्? यही प्रश्नभित्र सरकार र कोशीको सत्ता राजनीतिको भविष्य लुकेको छ। कार्कीले विश्वासको मत पाएमा कोशीको राजनीतिले स्थिरताको बाटो समात्नेछ भने विश्वासको मत प्राप्त गर्न नसके प्रदेश मध्यावधि निर्वाचनको निर्णायक मोडमा प्रवेश गर्नेछ। त्यसैले अहिले कोशी सामु सहमति सरकार कि मध्यावधि निर्वाचन भन्ने दुई विकल्प देखिएका छन्। करिब 8 महिनादेखि संविधानको धारा 168(2) को भुमरीमा घुमिरहेको कोशीको सत्ता राजनीतिलाई सर्वोच्च अदालतले बिहिबार उक्त धाराबाट अघि बढाएको थियो। पुस यता कोशीमा 3 पटकसम्म संविधानको एउटै धारा 168(2) अनुसार मुख्यमन्त्री नियुक्त हुनुभएको थियो, नियुक्त भएका थिए। उक्त धारामा प्रदेशसभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेशसभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्ने उल्लेख छ। प्रदेशसभाको वर्तमान कार्यकालमा सही धाराअनुसार तेस्रो पटक मुख्यमन्त्री नियुक्त हुनुभएका काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापालाई पदमुक्त गर्दै सर्वोच्चले धारा 168(3) मा प्रवेश गराएको थियो। उक्त धारामा 168(2) अनुसार नियुक्त हुनुभएका मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा प्रदेश प्रमुखले प्रदेश सभामा सबभन्दा बढी सदस्य भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्ने उल्लेख छ। तत्कालीन मुख्यमन्त्री थापालाई भदौ 4 मा प्रदेशसभा बैठकको अध्यक्षता गरेका सभा अध्यक्षले समेत विश्वासको मत दिनुभएको थियो, जसलाई सर्वोच्चले असंवैधानिक भन्दै सबभन्दा ठूलो दल एमाले संसदीय दलका नेता कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्न आदेश दिएको थियो। शुक्रबार दोस्रो पटक मुख्यमन्त्री नियुक्त हुनुभएका कार्कीले 30 दिनभित्र असोज 21 भित्र विश्वास सिद्ध गर्नुपर्नेछ। उहाँले विश्वासको मत पाउन नसकेमा संविधानको धारा 168(5) अनुसार सरकार बन्ने बाटो खुल्नेछ। कोशी प्रदेशसभाको अङ्कगणित र राष्ट्रिय राजनीतिको समीकरण हेर्दा कार्कीलाई विश्वासको मत पाउने सम्भावना देखिन्न। 93 सदस्यीय प्रदेशसभामा एमालेका 40 सांसद छन्, जसमध्ये एकजना सभामुखको समेत जिम्मेवारी सम्हाल्नु भएका उपसभामुख हुनुहुन्छ। पुस 10को गठबन्धनबाट एमालेसँग निकट रहेको राप्रपाका 6 सांसद छन्। अर्कोतर्फ विपक्षी मोर्चा काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपासँग 47 सांसद छन्। राप्रपाले समर्थन गर्दा समेत मुख्यमन्त्री कार्कीलाई विश्वासको मत लागि 2 सिट पुग्दैन, तर पछिल्लो समय राप्रपाले एमाले नेतृत्वको सरकारलाई सहयोग गर्ने सम्भावना कम छ। लेखनाथ उद्योग वाणिज्य सङ्घको हिजो भएको निर्वाचन अन्तर्गत आज बिहानबाट मत गणना गर्ने तयारी गरिएको छ।
14औं महाअधिवेशन अन्तर्गत हिजो भएको मतदानमा 1711 मत खसेको थियो। सङ्घमा कुल 1866 मतदाता थिए। सङ्घको अध्यक्ष पदका लागि भरत कुमार अधिकारी र विनोद श्रेष्ठ चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। वरिष्ठ उपाध्यक्षमा राजेन्द्र ओझा र ऋषिराम जमरकटेल हुनुहुन्छ। यस्तै प्रथम उपाध्यक्षमा गोपीचन्द्र बास्तोला र उपेन्द्र राज सुवेदी, द्वितीय उपाध्यक्षमा विक्रम कर्मचार्य र मेनुका श्रेष्ठ, महासचिवमा जानुका पराजुली अधिकारी, जीवन तिवारी, उपमहासचिवमा भरतराज ओझा र भीमबहादुर सार्की काइला, कोषाध्यक्षमा ध्रुव बाबु भट्टराई र पुष्पमणि भट्टराई चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले आर्थिक समृद्धिको नयाँ सम्भावनाको ढोका खोल्न गण्डकी प्रदेश सरकार प्रयासरत रहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ गोर्खा शाखाको नवनिर्मित भवनको हिजो उद्घाटन गर्दै उहाँले प्रदेश सरकार सकारात्मक सोचका साथ इमान्दारितापूर्वक विकास र समृद्धिको दिशामा अघि बढिरहेको बताउनुभयो। नेपाली समाजमा पछिल्लो समय राजनीतिक दल र सरकारप्रति केही असन्तुष्टि र आक्रोश देखिएको उल्लेख गर्दै मुख्यमन्त्री पाण्डेले त्यसलाई सबै क्षेत्र मिलेर समाधान गर्नुपर्नेमा जोड दिनुभयो। तीजको असल संस्कार र संस्कृतिको संरक्षण गर्न शुक्ला गण्डकी 11मा जनकवि गोकुल जोशी स्मृति विशेष तीज गीत प्रतियोगिता हुने भएको छ। तीजको दिन असोज 1 गते बिसौनामा रहेको नारायण आधारभूत विद्यालयको प्राङ्गणमा प्रतियोगिता हुनेछ। प्रतियोगितामा प्रथम हुने समूहले 8,000, द्वितीयले 5,000 र तृतीयले 3,000 र सम्मान गरिने आयोजकले जनाएको छ। चिसापानी साना कृषि सहकारी संस्था लिमिटेड हरिनास 2 चिसापानी स्याङ्जाले तीजगीत प्रतियोगिता गर्ने भएको छ। भदौ 30 गते शनिबार मग्याम चिसापानीमा हुने प्रतियोगिताको तयारी तीव्र पारिएको सहकारीका अध्यक्ष प्रकाश पौडेलले जानकारी दिनुभयो। कृषिमा रूपान्तरण र उद्यमशीलता विकासमा साना किसान सहकारीको महत्व या भूमिका विषयमा हुने प्रतियोगितामा सहकारीका सदस्य, परिवार वा सरकारवाला मात्र सहभागी हुन पाउनेछन्। प्रतियोगितामा प्रथम हुने समूहले नगद 5,000, द्वितीयले 3,000, तृतीयले 2,000 र सान्त्वनालाई 1,000 रुपियाँ र प्रमाणपत्र प्रदान गरिने कार्यक्रम संयोजक मिठु लम्सालले जानकारी दिनुभयो। 2077 सालमा स्थापना भएको सहकारीले ग्रामीण भेगमा रहेका किसानलाई व्यावसायिक रूपमा अगाडि बढाउन विभिन्न कार्यहरू गर्दै आएको छ। छरिएर रहेका पुँजीलाई एकत्रित गरी किसानलाई सहुलियत दरमा कर्जा लगानी गर्नु, बिउ बिजन मल उपलब्ध गराउने उद्देश्यका साथ सञ्चालित सहकारीमा हाल करिब 900 सदस्य आबद्ध छन्। हाल वार्ड नम्बर 1, 2 र 3 मा सेवा प्रदान गर्दै आएको सहकारीले निकट भविष्यमा अन्य वडामा समेत सेवा विस्तार गर्दैछ। पोखरामा रहेर नाटक प्रदर्शन गर्दै आइरहेको पोखरा थिएटरको आयोजनामा भदौ 27 गतेदेखि पाँचौं संस्करणको पोखरा विद्यालय नाटक महोत्सव 2080 सञ्चालन हुने भएको छ। विद्यालयमा रङ्गमञ्च अर्थपूर्ण बाल सहभागिताको आधार भन्ने मूल नाराका साथ 2076 सालबाट आयोजना हुँदै आएको विद्यालय नाटक महोत्सवको मुख्य नारा यसपटकबाट परिमार्जन गरेर शिक्षण विधिको रूपमा विद्यालयमा नाटक बनाइएको छ। यसपटकदेखि नाटकको छनौट प्रक्रियामा पनि परिमार्जन भएको छ। यसपटक विद्यालयमा भइरहेको नाट्य क्रियाशीलतालाई हेरेर 15 विद्यालयका नाटकलाई महोत्सवमा आमन्त्रण गरिएको जनाइएको छ। भुटानको ड्रुक एयरलाइन्सले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक उडान गरेको छ। भुटानको राजधानी थिम्पूमा रहेको पारो विमानस्थलबाट चालक दलका सदस्य र 3 यात्रुसहित हिजो बिहान 6:40 पोखरा ओर्लिएको जहाज 8:15 42 यात्रु बोकेर थिम्पू नै फर्किएको हो। चार्टर उडान भए पनि पोखरा विमानस्थललाई तिर्नुपर्ने रकम तिरेकाले पहिलो व्यावसायिक अन्तर्राष्ट्रिय उडान भएको पोखरा विमानस्थल प्रमुख देवेन्द्रलाल कर्णले जानकारी दिनुभएको छ। ठेक्का सम्झौता भएको 2 वर्षपछि मुस्ताङको जोमसोम कागबेनी सडक निर्माण काम सुरु भएको छ। राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर बेनी जोमसोम कोर्ला सडक आयोजना अन्तर्गत मुस्ताङको सदरमुकाम जोमसोमदेखि धार्मिक पर्यटक स्थल बारागुङ, मुक्ति क्षेत्र गाउँपालिकाको केन्द्र कागबेनी जोड्ने सडक विस्तार र कालोपत्री गर्न 2078 असोज 4 गते ठेक्का सम्झौता भएको थियो। बेनी जोमसोम कोर्ला सडक योजनाका प्रमुख प्रजापतिले ठेक्का सम्झौता भएको 2 वर्षपछि निर्माण कम्पनीले प्रारम्भिक चरणको सडक विस्तार काम थालेको जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय समाचार। मोरक्कोमा शक्तिशाली भूकम्पमा परेर ज्यान गुमाउनेको संख्या 2000 नाघेको छ। घाइते हुनेहरूको संख्या पनि त्योभन्दा धेरै छ। घाइतेमध्ये 1400 भन्दा धेरैको अवस्था गम्भीर रहेको मोरक्को सरकारलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। उनीहरूको उपचार भइरहेको छ। भूकम्पबाट ठूलो संख्यामा मानिसहरू घाइते भएपछि उपचारका क्रममा रगत अभाव हुँदा रक्तदानका लागि मराकेसमा हजारौं मानिस लामबद्ध भएका छन्।
रक्तदान केन्द्रमा एम्बुलेन्स नै लगेर रगत सङ्कलन गरिएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। यस्तै घाइतेहरूको उपचारका लागि रगत अभाव हुन सक्ने भन्दै स्वास्थ्यकर्मीहरूले रक्तदानका लागि आह्वान गरेका छन्। घाइतेहरूको उद्धारका लागि सरकारी अधिकारीसहित स्वयंसेवकहरू खटिरहेका छन्। खेल समाचार। तनहुँको शुक्लागण्डकी 8 गाउँ फर्कदै मावि खेल मैदानमा 18औं तीज कप एवं विविध खेलकुद तथा सांस्कृतिक कार्यक्रम जारी छ। हरितालिका तीजको अवसरमा जनसेवा स्पोर्ट्स क्लबले आयोजना गरेको तीज कप सेभेन साइड अन्तर क्लब स्तरीय खुल्ला नकआउट फुटबल प्रतियोगिता असोज 1 गतेसम्म चल्नेछ। सेभेन साइड अन्तर क्लब स्तरीय खुल्ला नकआउटको हिजो भएको खेलमा पेनाल्टी सुटआउटमा सिङ्गापुर गोर्खाजले जनसेवा एकाडेमीलाई 8-0को 8-7को अन्तरमा पराजित गरेको थियो। प्रतियोगितामा 36 समूह सहभागी छन्। सो अवसरमा आयोजित 16 वर्ष मुनिका उमेर समूहको फुटबल प्रतियोगिताको पहिलो चरणको खेल हिजो सकिएको छ। साथै भदौ 28 गतेदेखि प्रथम तीज कप रनिङ सिप प्रतियोगिता सुरु हुनेछ। प्रतियोगिता सम्पन्न गर्न वडाले सबै टोल विकास संस्थालाई पत्रचार गरेको छ। वडाभित्रका महिलाको क्षमता अभिवृद्धि गर्न र पर्वलाई भव्य रूपमा मनाउन प्रतियोगिता समावेश गरिएको वडा अध्यक्ष नारायण सिंह थापाले जानकारी दिनुभयो। व्हाइट हाउस ब्याडमिन्टन क्लब दुलीगौडाको आयोजनामा भएको विभिन्न तहका ब्याडमिन्टन प्रतियोगिता हिजो सकिएको छ। बी लेभल डबल पुरुष ब्याडमिन्टन प्रतियोगितामा पुष्प नारायण राई र अश्विन मगर समूहको जोडी प्रथम भएको छ। यस्तै शुक्ला गण्डकी स्तरीय सी लेभल डबल पुरुष ब्याडमिन्टन प्रतियोगितामा गोविन्द खड्का र कुमार राणा समूहको समूह प्रथम भयो। तनहुँ स्तरीय भेन्ट्रान्स डबल पुरुष ब्याडमिन्टन प्रतियोगितामा सन्तबहादुर गुरुङ र पदम आले प्रथम हुनुभयो। यसै गरी 15 वर्ष मुनिका ब्याडमिन्टन प्रतियोगितामा सौभाग्य कण्डेल र सन्तोष कार्कीको समूह प्रथम भएको जनाइएको छ। प्रतियोगिता अन्तर्गत बी लेभलमा 28, सी लेभलमा 24, भेन्ट्रान्समा 11 र 15 वर्ष मुनिका 11 समूह सहभागी थिए। प्रतियोगितामा बी लेभलतर्फ प्रथम हुने समूहले नगद 25,000, द्वितीयले 15,000 र तृतीयले 7,000 साथमा सिल, मेडल र प्रमाणपत्र प्राप्त गरेको खेल संयोजक कृष्ण श्रेष्ठले जानकारी दिनुभयो। सी लेभलतर्फ प्रथम हुनेले 20,000, द्वितीयले 10,000, तृतीयले 5,000 साथमा सिल, मेडल र प्रमाणपत्र पाए। भेन्टासतर्फ प्रथमले 10,000, द्वितीयले 7,000 र तृतीयले 4,000 साथमा सिल, मेडल र प्रमाणपत्र पाएका छन्। क्लब अध्यक्ष विष्णु राणाको अध्यक्षतामा भएको कार्यक्रमको समापन गर्दै शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष विमल प्रसाद तिमालले प्रतियोगिताले खेल क्षेत्रको प्रवर्धनसँगै व्यावसायिक चहल पहलमा सहयोग पुग्ने बताउनुभयो। Connect Australia education and visa services दुलीगौडाको मुख्य प्रायोजनमा प्रतियोगिता भएको हो। एसिया कप क्रिकेटको सुपर फोरमा आज भारत र पाकिस्तान खेल्दैछन्। दुई देशबीचको खेल कोलम्बोको आर प्रेमदासा स्टेडियममा नेपाली समय अनुसार दिउँसो 3:15 बजे सुरु हुनेछ। भारत र पाकिस्तान बीच यो प्रतियोगितामा दोस्रो खेल हुनेछ। सेप्टेम्बर 2 तारिकमा भएको समूह चरणको खेल वर्षाका कारण रद्द भएको थियो। पाकिस्तानले सुपर फोरको पहिलो खेलमा बङ्गलादेशलाई 7 विकेटले हराएको थियो। भारतले सुपर फोरको पहिलो खेल खेल्न लागेको हो। अवस्था हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। बिहान 10 बजेको शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि विभिन्न राष्ट्रिय गीतहरू सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार।
तपाईँको टोल, छिमेक र समुदायमा कुनै घटना, दुर्घटना, विकास निर्माणका कार्य एवं।